व्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। जय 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 जामजितदोषगृभीतगुणां त्वमसि यदात्मना समवरुद्धसमस्तभगः। अगजगदोकशामखिलशक्त्यवबोधकते क्वचिदजयात्मना च चरतोऽनुचरेन्निगमः। लाई राम्रो पहेँलो बसन तनमा कानमा कर्णिकार छातीमा वैजयन्ती नटसम शिरमाली आहा पिच्चार। वंशीको प्वाल भर्दै अधर अमृतले गाइँदै गोपद्वारा शोभाको खानी वृन्दावन बिचमा भोसवारी सलीला। शोभाको खानी वृन्दावन बिचमा भोसवारी सलीला। जय श्रीमन्नारायण। श्रीयपति अकारण करुणा वरुणालय अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप भगवान श्रीमन्नारायण प्रभुको श्री चरणारविन्दमा भक्तिपूर्वक साष्टाङ्ग प्रणति अर्पण गर्दै यो विभिन्न प्रविधिबाट यो भागवती स्वाध्यायशालामा हामीले नियमित रूपमा गर्दै आएको केही दिन बीचमा व्यवधान परेर फेरि आजबाट नियमित चलाउनु पर्ने यसलाई हामी एकीकृत रूपमा सायङ्कालमा श्री वैष्णव परिषद चितवनका विभिन्न शाखाहरूले सायङ्कालमा चलाउँदै गरेको सत्सङ्गको कार्यक्रम र दिउँसो हामीबाट चलिरहेको भागवत स्वाध्यायको कार्यक्रमलाई एकीकृत रूपमा अहिले हामी सञ्चालन गरिरहेका छौँ र यो भिन्न भिन्न प्रविधिबाट जोडिएर यो सत्सङ्गमा लाभ लिनुहुने समस्त भगवत प्रेमी सज्जनवृन्दमा हार्दिक स्वागत एवं अभिनन्दन अर्पण गर्दै यो नियमित कार्यशाला सञ्चालन हुन्छ। जय श्रीमन्नारायण। भगवान श्रीमन्नारायण प्रभु स्वयं आनन्द स्वरूप भइबक्सिन्छ र आफ्ना उपासना गर्ने, आफ्नो भक्ति गर्ने, आफ्नो कथा श्रवण गर्ने, आफ्नो ध्यान गर्ने, आफ्नो कीर्तन गर्ने, आफ्नो परिक्रमा गर्ने, जसरी भए पनि नवधा भक्तिमध्येका सबै भक्तिका केही केही अङ्ग अथवा एक एक अङ्गमा निष्ठावान भएर जो व्यक्ति जसरी भगवानसँग जोडिन्छन् भगवानले त्यसरी नै ती सबैलाई परम आनन्द प्रदान गरिबक्सिन्छ। भगवानको नाम नै आनन्द, भगवानको कर्म पनि आनन्दमय, भगवानका लीलाहरू पनि आनन्दमय, आनन्दो ब्रह्मेति। यस्तो सच्चिदानन्द स्वरूप भगवानका पावन प्रसङ्गहरूलाई भिन्न भिन्न तरिकाले अनुभव गर्दै गर्दै जाने क्रममा अहिले हाम्रो यो भागवत स्वाध्यायशालाको तृतीय स्कन्धमा पाठ चलिरहेको छ। तृतीय स्कन्धको 21 अध्यायसम्म विगतका श्रृङ्खलाहरूमा नियमित श्रवण गर्ने भागवत प्रेमीहरूले स्वाध्याय गर्दै अनुभव गर्दै आइबक्सेको छ। हामी साथसाथमा अनुभव गर्दैछौँ। आज 22 अध्यायमा प्रवेश गरिँदैछ। जसलाई यसमा रुचि छ यहाँहरूले यस माध्यमबाट स्वाध्याय गर्दै गर्दै एक एक पदको अर्थको अनुभवको साथमा भगवानका दिव्य लीला चरित्रहरू हामी श्रवण गर्छौँ। भगवानका, भागवतका, आचार्यका या राम्रा व्यक्तिका पनि चरित्र छन् श्रीमद् भागवतमा, नराम्राका पनि छन्। यी सबै के हुन् भन्दा दर्पण हुन्। यस्तो गर्न हुँदैन, यस्तो गर्न हुन्छ, यस्तो गर्यो भने तरिन्छ, यस्तो गर्यो भने झरिन्छ। इदम कुरु इदम मा कार्षि, यस्तो कर्म गर, यस्तो चाहिँ पटक्कै नगर। खलपात्र बन्ने भए यस्तो यस्तो कर्म गर्यो भने तिमी खलनायक हुन्छौ, यस्तो कर्म गर्यो भने तिमी सत्पात्र बन्दछौ भनेर यो हामी सबैलाई दर्पण हो। र यही सिलसिलामा अब दुई अध्याय पछाडि कपिलाष्टाध्यायी प्रारम्भ हुन्छ। त्योभन्दा पहिलेका अध्यायहरूमा अब 22औं अध्यायमा आजको चर्चा चल्दैछ कि कपिल नाम गरेका प्रजापतिले जब भगवानको 10,000 वर्षसम्म तपस्या गर्नुभयो, 10,000 वर्षसम्म बिन्दु सरोवर नाम गरेको सरस्वती नदीको सङ्गमको समीपमा सरस्वती नदीको तटमा बसेर ध्यान गर्दै गर्दै भगवानको चिन्तन गर्दै जाँदा 10,000 वर्षमा भगवान प्रसन्न भएर दर्शन दिन आइबक्स्यो। यस कारणले कर्दम प्रजापति बडा गदगद हुनुभयो, प्रसन्न हुनुभयो, खुसी हुनुभयो, आज भगवानको दर्शन पाएर भनेर गजबले स्तुति गर्नुभएको छ। कर्दम प्रजापतिले गरेको स्तुतिका पद्यलाई सुनेर भगवान श्रीहरि गरुड वाहन प्रभु श्री लक्ष्मीहरि प्रभु प्रसन्न भएर उहाँलाई वरदान पनि प्रदान गरिबक्स्यो। र भगवानले कर्दम प्रजापतिले मागेको वर जो हो, प्रभु मैले हजुरको सेवा आराधना सबै कुरा गर्नेछु, तर वेदरूपी वाणी र ब्रह्माजीको आज्ञाको अधीनमा भएर मलाई गृहस्थ बन्न पर्ने परिस्थिति भएको हुनाले सुशीला कन्या मलाई चाहिइन् भनेर यस्तो वरदान माग्नु भएको थियो। भगवानले तपाईँको चित्तमा भएको कुरालाई बुझेर मैले पहिले योजना बनाइसकेको छु, अब तपाईँलाई पर्सीको दिनमा विवाह गर्नको लागि सुशीला कन्या ल्याएर आउँदै हुनुहुन्छ हजुरका हुनेवाला ससुरा, हुनेवाली गृहिणी, हुनेवाली सासू भनेर जब भगवान श्रीहरिले वरदान दिइबक्स्यो, भगवान अन्तर्ध्यान भएपछि प्रभुको त्यो दर्शन एकदम सुन्दर झाँकीको दर्शन पाएर, योभन्दाका पहिलेका प्रसङ्गहरू सुन्न मन लाग्यो भने हजुरहरूले युट्युब च्यानलबाट ग्रहण गर्न सकिबक्सिन्छ र यही नामबाट dr. चक्रपाणि आचार्य भनेर खोजी गऱ्यो भने युट्युब च्यानलबाट पाइन्छ। र त्यहाँपछि जब भगवानको दर्शन पाएर भगवान अन्तर्ध्यान हुनुभयो अनि कर्दम प्रजापति त्यहीँ बिन्दु सरोवरमा जहाँ भगवानको दर्शन पाएर भित्रबाट प्रेमको बाढी उम्रेर आएर जब कर्दम प्रजापति रुनुभयो प्रभुलाई देखेर, उहाँको भक्तिलाई देखेर भगवान पनि अत्यन्त भावविह्वल हुनुभएको थियो। जहाँ आँखाबाट आँसुका धाराहरू बगेका थिए त्यसैबाट एउटा सरोवर बन्यो। त्यसै नामको त्यो अश्रुबिन्दुबाट बनेको सरोवर हुनाले त्यसको नाम नै बिन्दु सरोवर रहन गएको थियो। र त्यही बिन्दु सरोवरमा बसिरहनु भएको, आफ्नो कुटीमा उटजमा बसिरहनुभएका कर्दम प्रजापति भएको ठाउँमा पर्सीको दिन पनि आइपुग्यो। स्वयम्भू मनु महाराजले आफ्नी शतरूपा रानी र आफ्नी माइली छोरी देवहूतिलाई राखेर लिएर आउनुभएको छ। अनि आश्रममा आएका व्यक्तिलाई जसरी आतिथ्य सत्कार गर्न पर्ने हो त्यो आतिथ्य सत्कार पनि कर्दम प्रजापतिले सम्पन्न गरिसक्नु भएको छ। घरमा आएका व्यक्तिसँग कसरी बोल्नुपर्छ? पहिले आसनम समर्पयामी। हुन त अर्घ्य, पाद्य, आचमन, धूप, दीप, नैवेद्य यसरी षोडशोपचारले अतिथिको आराधना गर्नु, अतिथि देवो भव हैन, अतिथि चाहिँ देवता हुनुहुन्छ। हाम्रा वेदहरूले हामीलाई सम्पूर्ण वेदाध्ययन गरेर गुरुकुलबाट घर जाने बेलामा आचार्यहरूले आचार्यहरूको तर्फबाट वेद पुरुषले यस्तो अर्ती दिनुभएको छ, उपदेश दिनुभएको छ कि मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। मातालाई देवता मान, पितालाई देवता मान, अतिथिलाई देवता मान भनेको भगवानको व्यापकता सबै ठाउँमा छ, जहाँबाट आफू उपकृत भइएको हुन्छ, प्रत्यक्ष लाभ प्राप्त भएको हुन्छ, हो त्यो चिजलाई चाहिँ भगवान भनेर मान्नु भन्ने यो वैदिक सनातन हिन्दू धर्म यति फराकिलो, यति चौडा, उदात्त र उदार भावनाले चलेको रहेछ कि जहाँ जसलाई उपलब्ध जो आफ्नो सामनेमा उपस्थित हुनुहुन्छ उहाँलाई नै देवता सम्झेर, भगवान सम्झेर आराधना गर भनेर कति राम्रो शिक्षा, कति राम्रो ज्ञान दिएको छ। यसरी उहाँले आतिथ्य सत्कार विधिवत रूपले सम्पन्न गरिसकेपछि, विधिवत रूपले आतिथ्य सत्कार सम्पन्न गरिसकेपछि अब बोल्ने बेला भयो कि हैन। आसन, रासन अनि भाषण हैन। पहिले आसन अनि रासन भनेको भोजन, अनि त्यसपछि बल्ल भाषण भनेको सम्भाषणका कुरा हुन्छन्, अनि सन्चो बिसन्चो हजुरहरूको के छ हजुर हालखबर, यिनी कुरा हुन्छ। हामी चाहिँ पहिल्यै हजुर सन्चै हुनुहुन्छ भनेर अब मनमा नभएको पीडा पनि बिर्सिएको कुरालाई, घाउलाई पनि फलानालाई सन्चै छ, उसलाई सन्चै छ भनेर पहिले हत्तरपत्त यिनी प्रश्नहरू गर्ने होइन। पहिले चाहिँ आएका व्यक्तिको प्राथमिक उपचार के हो त्यो चाहिँ गरिनु पर्दछ। र प्राथमिक उपचार गरेपछि अनि अरू कुरा इमर्जेन्सी प्राथमिक पहिलो उपचार गरेपछि अनि रहेका कुराहरू चाहिँ क्रमैले गर्दै जानुपर्छ। यो चाहिँ शिष्टता हो, यो सभ्यता हो। त्यसको परिपालन गर्दै गर्दै उचित सत्कार गरेर आसनमा दिएर आसन ग्रहण गराइबक्स्यो। आसनमा बस्ने बेलामा देवहूति महारानीले त्यहाँ कुशको आसन दिनुभएको थियो तिनैजनालाई अलग अलग। देवहूति महारानीले हातले मात्रै स्पर्श गर्नुभयो, किनभने अब उहाँले दिएको आसनमा म कसरी बस्न सक्छु, मनले उहाँले अब लगभग पति भनेर कर्दम प्रजापतिलाई देवहूति महारानीले स्वीकार गरिसक्नु भएको छ। तर पनि अब विधिवत रूपले उहाँहरूको विवाहको चर्चा चलेको छैन। अब त्यो प्रसङ्ग यसरी अगाडि बढ्दछ भनेर हामी श्लोक अनुसारले भन्दछौँ। मैत्रेय उवाच एवमाविष्कृता शेष गुणकर्मोदयो मुनिं सव्रीढैव तं सम्राट उपारतमुवाच एवमाविष्कृता शेष गुणकर्मोदयो मुनिम। कर्दम प्रजापतिले स्वयम्भू मनु महाराजसँग सोधिबक्सेको थियो कि भगवान हजुर यो राजा, हजुर जस्ता राजा महाराजाहरूले जब आफ्ना प्रजाहरूको सुख र दुःखलाई नै आफ्नो सुख र दुःख सम्झेर यात्रा गर्नुहुन्छ अनि प्रजाहरू समृद्धशाली बन्दछन्। जब जो व्यक्ति राज सिंहासनमा बसेको अथवा देशलाई सञ्चालन गर्ने सरकारको उच्च पदमा बसेका व्यक्तिहरू आफू भोगमा लिप्त भए, प्रजाको सुख दुःखलाई थाहा नपाउने भए भनेदेखि अनि त्यो देश बस्न लायक हुँदैन। तर हजुरहरू जस्ता धर्मात्मा राजाको कर्तव्य हो कि राजाले धर्मपूर्वक प्रजाहरूको पालन पोषण, उनीहरूलाई सुविधा पुर्याउनु, जनतालाई सुविधा पुर्याउनु नै राजाको लागि ठुलो तपस्या हो। र हजुर यो आफ्नो कर्तव्य गर्दै, आफ्नो धर्म गर्दै महायज्ञ प्रजा पालन रूपी महायज्ञमा दीक्षित भएका हजुरले जब रथमा बसेर यसरी यात्रा गर्दै आउनुहुन्छ, यसबाट सबैलाई सुख त हुन्छ नै। हजुरको दर्शन पाएर मलाई प्रसन्नता त भयो नै, तर पनि हजुर कुनै अरू विशेष कामले यो कुटियामा पालिबक्सेको भएदेखि महाराज म तयार छु है, यति कुरा गर्नुभयो। अब मैत्रेयजी भन्नुहुन्छ एवं आविष्कृताशेष, सबै कुरा यहाँ पूर्व अध्यायमा 21 अध्यायमा वर्णन गरे अनुसार तृतीय स्कन्धको 21 अध्यायमा वर्णन गरे अनुसारको संवाद जब भइसकेपछि अब मैत्रेयजी भन्नुहुन्छ आविष्कृताशेष गुणकर्मोदय मुनिम उक्त प्रकारेण आविष्कृत गुणकर्मोदय आविष्कृत कथित अशेषाणां सर्वेषां गुणानां कर्मणां च उदय। र राजाको कर्तव्यको उद्बोध हुने तरिकाले प्रश्नावली सोधेर राजालाई गौरवान्वित गरिदिएकोमा सम्राट चक्रवर्ती सम्राट महाराज मनु महाराज सबृढ अत्यन्त लज्जित हुँदै हुँदै स्वगुणकर्मोत्कर्ष श्रवणेन सलज्ज। हामीलाई चाहिँ कोही व्यक्तिले प्रशंसा गरिदिनु भयो भने हाम्रो एकदम छाती फुलेर नाकका टोटा फुलेर कत्रो हुन्छौँ है। तर जो वास्तविक गुण नभएका व्यक्ति हामी नक्कली गुणलाई धारण गरेर पनि हो हजुर यस्तो ज्ञानी हुनुहुन्छ, गुणी हुनुहुन्छ, उदार हुनुहुन्छ, दाता हुनुहुन्छ भनेर थोरै कोही मान्छेले कहीँ आजभोलि सामाजिक कार्यक्रममा 1000 रुपियाँ 500 रुपियाँ सहयोग गर्यो भने ओहो यहाँ त यस्तो दानवीर हुनुहुन्छ भनिदिँदाखेरि हामी कति मक्ख पर्छौँ, छक्क पर्छौँ है। तर त दान दिएकोमा हामीलाई कत्रो मान्छेले प्रशंसा गरिदिँदा यति प्रशंसा पत्र र दोसल्ला ओढाइदिँदाखेरि कति ठुलो ठालो पल्टिन्छौँ। तर स्वयम्भू मनु महाराज लाजले भुतुक्कै हुनुभयो अरे कि यो प्रशंसा गरेको सुन्दाखेरि अब राजा भए पनि उहाँलाई लाज भयो अनि शिर अलिकति झुकाउँदै झुकाउँदै सलज्ज उपारतम कथनाद उपारतम, लाज लाग्यो स्वयम्भू मनु महाराजलाई कर्दमले प्रशंसा, हजुर यस्तो राजा महाराजा भइबक्सिन्छ, धर्मात्मा भइबक्सिन्छ भनेको सुन्दाखेरि अनि लाजले हुतुक्क हुनुभयो। अनि शिर झुकाएर नमस्कार गर्दै गर्दै अब हात जोडेर भन्न थाल्नुभयो। मनुरुवाच तृतीय स्कन्धको 22 अध्यायको 2 नम्बरको श्लोक, ब्रह्मा सृजत स्वमुखतो युष्मानात्म परिप्सया छन्दोमयस्तपो विद्या योगयुक्तान अलम्पटान। छन्दोमयस्तपो विद्या योगयुक्तान अलम्पटान। छन्दोमय वेद प्रचुरः। ब्रह्माजीको शरीर नै वेदमय भगवानले बनाइदिनु भएको छ। ब्रह्मा आत्मपरिप्सया आत्मनः स्वरूपभूतस्य वेदस्य परिप्सया रिरक्षिषया। ब्रह्माजीले आफ्नो शरीरभूत जो वेद हो, वेदको रक्षा गर्नको लागि अविच्छिन्न वेद प्रवर्तनेच्छया, वेद भनेको सम्पूर्ण ब्रह्माण्डमा सञ्चालन भएका जति तत्त्वहरू छन्, पदार्थहरू छन्, ती सबैको नियमन गर्ने जुन कानुन हो, मूल संविधान हो, विधान हो, त्यो चाहिँ के हो भन्दा वेद हो होइन। त्यो वेदको अविच्छिन्न वेद अब त्यो वेदलाई कानुनलाई प्रवर्तन गराउने इच्छाले, त्यो वेदलाई यथार्थ रूपमा त्यसलाई रूपान्तरण गराउने इच्छाले आत्मपरिप्सया त्यसलाई प्रवर्तन गराउने इच्छाले तब हजुरहरू जस्ता महान ज्ञानीहरूको सृष्टि गरिबक्स्यो। त्यो तपो विद्या योग युक्तान तपसा कर्मणा विद्यया भगवद उपासनाया योगेन युक्तान। तपस्या भनेको तपो विद्या योग युक्तान, तपस्या भनेको कर्म अनि विद्या भनेको ज्ञान, भगवत उपासनात्मक ज्ञान र त्यस्तै प्रकारको योगले पनि युक्त भएका अलम्पटान विद्या विषयासक्ति रहितान, विषयको आसक्तिले रहित भएका समदमादि गुणका खानी भएका हजुरहरू जस्तालाई ब्रह्माजीले आफ्ना मुखबाट सृष्टि गर्नुभयो। वैराज पुरुष, विराट पुरुषको मुखबाट शिक्षा, रक्षा, व्यवसाय र अध्यवसाय पेसा समेतका व्यक्तिहरूको प्राकट्य भएको हो। त्यो मध्येमा शिक्षा भनेको ज्ञानका प्रतीकको रूपमा, अब यो पतित ब्राह्मणलाई भन्न खोजेको होइन, जो पुनीत अवस्थामा जो आफ्नो तपस्या साधना योग द्वारा अलम्पटान लम्पट नभएर विषयमा आसक्ति नभएका ब्रह्मज्ञानी ब्रह्मदर्शी ब्राह्मणहरूलाई भनेको हो। ती चाहिँ ब्रह्माजीका मुखबाट प्रकट भएका हुनुहुन्छ। अब आजभोलि अब ऋषिमुनिका सन्तान भएर ऋषिमुनि पनि हिँड्दै गर्ने, अनि फेरि अब हामी ठुला हौँ पनि भन्दै गर्ने, अनि अब त्यस्ता व्यक्तिलाई देखेर फेरि अरू मानिसलाई ईर्ष्या हुनु स्वाभाविकै कुरा हो। र अब त्यो ब्राह्मण भनेको ब्राह्मणले ठेक्कापट्टा लिएको भनेर दुनियाँभरिका आलोचना हुनु चाहिँ यो हामीहरूको अथवा ब्राह्मणका आफ्नै कर्मले गर्दा पनि त्यस्तो भएको छ। पतित कर्मले, कुनै कुनै पतितले को कारणले गर्दाखेरि अब कर्मेष्टीहरूका माथि पनि आँच आउनु त्यो स्वाभाविकै कुरा हो। तर वस्तुतः विषयको आसक्ति रहित भएका तपस्या, कर्म, विद्या, ज्ञान सबै कुरा सम दम भनेका भित्री गुण र बाहिरी गुणले पनि युक्त भएका जो व्यक्तिहरू हुनुहुन्छ, हजुरहरू जस्ता महान तपस्वीहरूलाई ब्रह्माजीले आफ्नो मुखबाट सृष्टि गर्नुभयो। चतुरा असृजत चतुरानन शरीरक परमेश्वर, चतुरानन शरीरक परमेश्वरले अनिरुद्ध अन्तर्यामी भएर बसेका परमात्माले यसरी सृष्टि गर्दै जानुभयो। तत्राणाया सृजच्चास्मान् दो सहस्रात् सहस्रपात् हृदयं तस्य हि ब्रह्म क्षत्रमङ्गं प्रचक्षते। तत्राणाय तेषां त्यस्ता तपस्वी सम्पूर्ण सबैलाई ज्ञान दिने भएका महान ज्ञानीहरूको त्राण भनेको रक्षा गर्नको लागि अस्मान क्षत्रियान हामीहरू जस्ता व्यक्तिहरूलाई क्षतात्रायते, समाजमा क्षति हुनबाट जसले रक्षा गर्छ त्यस्तालाई के भनिन्छ? क्षत्रिय भनिन्छ, होइन? समाजमा क्षति हुनबाट जसले बचाउनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई क्षत्रिय भनेर बताइन्छ। र हामीहरूलाई भगवानले सृष्टि गर्नुभयो, ब्रह्माजीले सृष्टि गर्नुभयो। दो सहस्राद हजारौँ हात भएका हात बाहुबल भएका परमात्माले हामीहरूलाई बाहुबली बनाएर सृष्टि गर्नुभयो। अतो हि तस्य परमात्मनः ब्राह्मण कुलम हृदयम। अब ब्राह्मण कुल भनेको ज्ञानीहरूको शिक्षकहरूको कुल जो छ त्यो चाहिँ क्षत्रियहरूको हृदय हो र उहाँहरूले सुरक्षित गर्नु पर्थ्यो पर्छ भनेर भनिन्छ। ज्ञानीको सम्मान चाहिँ स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। विद्या, तपस्या, कला, ज्ञानले युक्त भएका व्यक्तिहरू चाहिँ को सबै ठाउँमा सम्मान हुनु, जसले सम्मान खोज्दैनन्, जसलाई सम्मानको खाँचो छैन त्यस्ता व्यक्तिलाई सम्मानको प्राप्ति हुने हो। अब यहाँ अब सम्मानको लागि सम्मानको चाहिँ भोग छ, सम्मान पाउने कर्म चाहिँ छैन भने अब त्यसले गर्दाखेरि पतित पनि भइन्छ झन्। हृदयं तस्यै ब्रह्मक्षत्रमङ्गम अतो ह्यन्योन्यमात्मानं ब्रह्मक्षत्रं च रक्षतः रक्षति स्माव्ययो देव सय सदसदात्मकः। यसो हुनाले नै भगवानले यो शिक्षक वर्गलाई भनेको ज्ञानको दाता, ब्रह्मज्ञानको आविष्कार गर्ने भएका महान ज्ञानी तपस्वीहरूलाई र क्षत्रियहरूका भित्र, ब्राह्मणहरूका भित्र अथवा तपस्वीहरूका भित्र र क्षत्रियहरूका भित्र बसेर नै यो एकले अर्कालाई भन्दै भन्दै यो संसारलाई नै सुरक्षा, शिक्षा र रक्षाको जिम्मेवारी भगवानले दिनुभएको छ। र जो परमात्माले यो सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने काम गर्नुहुन्छ, सदसदात्मक चेतना चेतनात्मक चेतन र अचेतनले युक्त भएका परमात्माले यो सारा जगतको रक्षा गर्नको लागि शिक्षा र रक्षा राम्रो व्यवस्थित तरिकाले चल्यो भने अरू चिजहरू आफै व्यवस्थित हुँदै हुँदै जान्छ, हैन? शिक्षा र रक्षा व्यवस्थित भयो, हैन? शिक्षा भनेको ज्ञान भएर अनि उचित संरक्षण भयो भने अनि व्यवसाय भनेको वैश्य र अब शूद्र अरू वर्णले गरिने जो कर्महरू हुन् तिनी चाहिँ सुरक्षित हुँदै हुँदै जान्छन्। अहिले शिक्षाको जरो खलबलिएको हुनाले अनि रक्षा पनि खलबलिँदै खलबलिँदै गएको छ। विश्वमा यो तहस नहस हुने चाहिँ यो अशिक्षाको कारणले भएको हो। र रक्षति स्म व्ययो देव सदय सयः सदसदात्मकः, सदसदात्मक चेतना चेतनात्मक परमात्मा जो अव्यय हुनुहुन्छ, विकारले रहित भएको परमात्मा हुनुहुन्छ, त्यस्तो परमात्माले यो संसारलाई नै यसरी संरक्षण गर्नुहुन्छ। प्रभु हजुर जस्ता महान ज्ञानीले दर्शन गरेर, हजुरको दर्शन गरेर मेरो हृदय अत्यन्त पवित्र भएको छ। अगाडि 5 नम्बरको श्लोकमा भन्दै हुनुहुन्छ कि तव सन्दर्शनादेव सञ्छिन्ना सछिन्ना मे सर्वसंशयाः यत स्वयं भगवान प्रीत्या धर्ममा हरिरक्षिशो। यत् स्वयं भगवान प्रीत्या धर्ममा हरिरक्षिशो। तब सन्दर्शनादेव, हजुरको दर्शनबाट नै मेरा सम्पूर्ण सन्देहहरू छिन्न भिन्न भएका छन्। शिष्यद्वारेण भगवान भगवान निरक्षिशो हो। हजुरले जुन उचित प्रश्न गर्दाखेरि हजुर जस्ता धर्मात्मा राजाले जब रथमा, यो सुवर्णमय रथमा यात्रा गर्दै निस्किनुहुन्छ अनि चोर डाका फटा लुटा भ्रष्टाचार गर्ने, अन्याय गर्ने, बलात्कार गर्ने सब डाकुहरूको चाहिँ सातो पुत्लो जान्छ अरे, ती कोही पनि टिक्न सक्दैनन्। महाराज, राजा भनेर दरबारभित्र मात्रै सीमित भएर बसेर हुँदैन। हजुरले त्यही भएर यो धर्म स्थापना, व्यवस्था स्थापना, मर्यादाको स्थापना गर्नको लागि यसरी यात्रा गर्दै आउँदै हुनुहुन्छ भनेर जो हजुरले भन्नुभएको थियो महाराज, यो गुरुदेव हजुरले भनेको सुनेर नै मेरो मनको सन्देह सबै मेटिएको छ। यत् स्वयं तव सन्दर्शनादेव छिन्नामे सर्वसंशया, मेरा सन्देहहरू सबै मेटिएका छन्। यत् स्वयं भगवान प्रीत्या, ज्ञानवान हजुरले प्रेमले धर्मको कुरा गरिबक्स्यो, रिरक्षिसो रक्षा गर्नको लागि, प्रजाको रक्षा गर्न नियुक्त भएका मेरो विषयमा हजुरले जुन धार्मिक उपदेश गरिबक्स्यो त्यसले मेरो सम्पूर्ण सन्देहहरू समाप्त भएको छ। ज्ञानीहरूको दर्शन मात्रले पनि सन्देह मेटिन्छ कि आनन्द आउँछ, मनमा प्रसन्नता हुन्छ। जसको दर्शन मात्रले हृदयको अज्ञान ओइलाउँछ भनेर हिजो अस्तिका कवितामा पनि यहाँहरूसम्म त्यो सन्देश पुर्याउन प्रयास गरिएको थियो। गुरु पूर्णिमाको पावन सन्दर्भलाई पारेर लेखिएका केही कविताहरू थिए। यिनी यस्तै यस्तै कुराका अनुवाद हुन्। दिष्ट्या मे भगवान दृष्टो दुर्दर्शो यो कृतात्मनां दिष्ट्या पादरजस्पृष्टं शीर्ष्णा मे भवतः शिवम्। यह अकृतात्मनाम अवशीकृत चेतसाम, आज ठुलो सौभाग्यको कुरा भएको छ, हजुर जस्ता महान ज्ञानीको दर्शन पाएँ। अकृतात्मनाम अवशीकृत चेतसाम, जसको मन चित्त स्थिरमा छैन त्यस्ता व्यक्तिले यस्ता ज्ञानीहरूको दर्शन प्राप्त गर्नै सक्दैनन्, दर्शन गरेर पनि महत्त्व बुझ्न सक्दैनन्। किनभने जो पहिलेदेखि नै सकारात्मक ऊर्जावान व्यक्ति छ भने, पहिलेदेखि आस्तिकता भएको पूर्व पूर्व जन्मको पुण्यले गर्दाखेरि आस्थावान श्रद्धावान व्यक्ति छन् भने त्यस्तै व्यक्तिले नै अनि ज्ञानीहरूको महत्त्व बुझ्दछन्। श्रद्धावान लभते ज्ञानम तत्परः संयतेन्द्रिय, यसैलाई भगवान श्रीकृष्णचन्द्र प्रभुले गीतामा भनिबक्सिन्छ। जो श्रद्धावान छ, श्रद्धा भनेको यो सज्जनहरूको सङ्गतबाट पनि श्रद्धाको उत्पत्ति हुन्छ, पूर्वजन्मको पुण्यले पनि श्रद्धाको उत्पत्ति हुन्छ, अनि यो तीर्थाटनले पनि श्रद्धाको उत्पत्ति हुन्छ, व्रतहरूले उपवासहरूले पनि श्रद्धाको उत्पत्ति हुन्छ, कुनै स्थान विशेषको प्रभावले पनि श्रद्धाको प्राकट्य हुन्छ। जब श्रद्धा हुन्छ, हृदयमा श्रद्धा जागिसकेपछि अनि ज्ञानको अब आपसे आप आगमन हुन्छ। श्रद्धावान लभते ज्ञानम, जसका हृदयमा श्रद्धा छ नि त्यस्ता व्यक्तिले ज्ञानलाई प्राप्त गर्छ। यो पूर्व पूर्व जन्मको पुण्यको प्रभावले गर्दा आज हजुरको मैले दर्शन पाएको छु। दुर्दर्श अकृत सुकृतैः, सुकृतको आचरण नभएका व्यक्तिहरूले चाहिँ द्रष्टुम अशक्य, कहिले पनि देख्न नसकिने भएका भगवान हजुर ज्ञानवान। मया दिष्ट्या अस्मद् भाग्येन दृष्टः, मया आज दृष्ट्या भनेको भाग्यले गर्दा मैले हजुरको दर्शन पाएको हुँ। शिवम कल्याणकरम पादरजः, हजुरको चरण धुलीलाई मैले शिरमा लगाएर मेरो जीवन धन्य धन्य हुन पायो। किनभने ज्ञानीहरूको स्पर्श हामीले योभन्दा पहिलेका प्रसङ्गहरूमा चर्चा गऱ्यौँ। दीक्षा तीन प्रकारको हुन्छ, दृष्टि दीक्षा, स्पर्श दीक्षा र मन्त्र दीक्षा भनेर। बडा बडा ज्ञानीहरूले हेरिदिनु मात्रै भयो, छोइदिनु मात्रै भयो, उहाँहरूले बोलिदिनु भयो, ज्ञानीहरूले यो व्यक्ति हाम्रै हो भनेर स्वीकार मात्रै गरिदिनु भयो भने, यहाँ राजनीतिमा त कसैले यो मेरो मान्छे हो भनेर टिकट दिएर पठायो भने जितेर नेता बनेर शासक बनेर आउँछ भने, भगवानले ज्ञान, भगवानका प्रिय भक्तहरूले, भागवतहरूले, ज्ञानीहरूले, गुरुहरूले, आचार्यहरूले जसलाई हेरिदिनुहुन्छ र भगवानसँग भनिदिनुहुन्छ कि प्रभु यसलाई उद्धार गरिबक्सोस्, ज्ञान दिइबक्सोस् भने, र भगवानसँग प्रार्थना गरिबक्स्यो भने त्यो ज्ञानीहरूले गरेको जुन अनुरोध हो त्यसलाई भगवानले नकार्न मिल्दैन कि स्वीकार्नै पर्छ, नकार्न मिल्दैन, अवश्य स्वीकार्न पर्छ। र त्यस्ता हजुर जस्ता महान ज्ञानीलाई मैले आज दर्शन गर्न पाएँ। मेरा शिरले हजुरको चरण स्पर्श गर्न पायो, बडो भाग्यको कुरा हो। दिष्ट्या त्वयानुशिष्टोऽहं कृतश्चानुग्रहो महान अपावृतैः कर्णरन्ध्रैर्जुष्टा दिष्ट्यो सतीर्गिरः। बडो भाग्यले त्वया अनुशिष्ट, हजुरले धर्मको अनुशासन पनि गरिबक्स्यो, महान अनुग्रह ठुलो कृपा गरिबक्स्यो हजुर। अपावृतै निरावरणै कर्णरन्ध्रैः, आहा यस्तो आनन्द आयो नि, यो दिव्य ज्ञान सत्सङ्ग श्रवण गर्दाखेरि भित्र हृदयमा यस्तो आनन्द, अलौकिक आनन्दको अनुभूति हुन्छ। हो, खाएको कुरा लगभग 2 घन्टा 3 घन्टा भएपछि सकिन्छ। हामीले जुन भोजन गर्छौँ नि त्यसको एउटा टाइमिङ हुन्छ, समय हुन्छ। त्यसले भोजन गरेपछि भित्र त्यसले गर्ने जो प्रतिक्रिया हो त्यो सर्कुलर त्यसले गर्ने रस उत्पादन गरिदिएर अनि त्यो अन्न चाहिँ उपराम हुन्छ, कता कतातिर जान पर्ने हो, कुना काप्चातिर लागिसक्छ होइन। पिएको चिज पनि त्यो चुहिएर जान्छ, हेरेको चिज पनि अरू कुरा सकिन्छ होइन, सुँघेको चिज पनि सुँघिसकेपछि अर्को फेरि त्यो कहाँ पुग्छ कहाँ पुग्छ। नाकले ग्रहण गरेको, कानले ग्रहण, आँखाले ग्रहण गरेको, जिब्राले ग्रहण गरेको जो वस्तुको त्यसबाट हुने जो वस्तुको सुख हो अथवा त्यो सुखको अनुभूति हो, विषयको सुखको अनुभूति, त्यो चाहिँ क्षणिक हुन्छ, नासिन्छ। तर कानबाट ग्रहण गरेको, ज्ञानीहरूको दर्शन गरेर आँखाबाट पाइएको जुन कुरा हो नि त्यो चाहिँ कहिल्यै पनि मेटिँदैन, त्यो कहिल्यै समाप्त हुँदैन, कहिल्यै नासिँदैन, कहिल्यै मासिँदैन, कहिल्यै भासिँदैन। अपावृतैः कर्णरन्ध्रैः, अपावृतैः बन्द नभएका कान रूपी छिद्रबाट हजुर जस्ता महान ज्ञानी ब्रह्मज्ञानीको मुखबाट निस्किएको अमृतमय वाणी जो मेरो कानमा भित्र प्रवेश गर्ने अवसर प्राप्त गर्यो, यसले मेरो जीवन धन्य धन्य भयो। कर्णरन्ध्रै श्रोत्रैः उशतीः उशत्यः निर्मला मनोहरा गिरः। आहा, यस्तो अमृतमय वाणी सुन्न पाएँ, आज मेरो जीवन धन्य धन्य भयो। यस्तो सुन्न पाएँ, देख्न पाएँ, दर्शन गर्न पाएँ। अब हजुर यति गरिसक्दाखेरि पनि यो आफ्नो प्रारब्ध कर्म जो हो त्यो अझै सकिएको छैन। एउटा हजुरसँग गुनासो गर्न मन लागेको छ। स भवान दुहित्री स्नेह परिक्लिष्टात्मनो मम श्रोतुमर्हसि दीनस्य श्रावितं कृपया मुने, श्रोतुमर्हसि दीनस्य श्रावितं कृपया मुने। हे मुने, स भवान दुहित्री स्नेह परिक्लिष्टात्मनः, छोरीको प्रेममा को आसक्तिमा अलिकति डुबेको हुनाले हजुर म अलिकति केही चिन्तित पनि छु। किन पुत्रीति जाता महतीति चिन्ता, छोरी जन्मिसकेपछि मातापितालाई बडा पिर हुँदो रहेछ कि। अब जति हुर्किँदै गइन्, जति बढ्दै गइन्, जति सुशील हुँदै जान्छन्, जति सुन्दरी रूपवती गुणवती हुन्छन्, त्यही अनुसारको ठाउँमा दिन पाइने हो कि नपाइने हो। अहिलेको जमानामा त कहाँ निर्मलाका जस्ता घटनाहरू सुन्न पर्ने हो। पहिले बलात्कार गरेर अनि हत्या गर्ने यस्ता अपराधी आतताईहरूले बसेको ठाउँमा छोरी जन्मेको सुन्दा, छोरी बढ्दै गएको घरको आफ्नो परिस्थिति देख्दाखेरि मातापितालाई अझै पिर हुने कुरा छ। र ऊ बेलामा पनि भन्नुहुन्छ कि छोरी अत्यन्त सुशील छन्, गुणवती छन्, यी छोरी कहाँ दिने होला भन्ने म यो पिरले एकदम सताइरहेको थियो। हजुरको दर्शन गरेपछि मलाई आनन्द त आइरहेको छ, तर हजुरको वचन, छोरीलाई ग्रहण गर्ने वचन पाउनको लागि अझै पनि म आतुर भएको छु। प्रभु हजुरले सुनिबक्सिन्छ भने श्रोतुमर्हसि दीनस्य श्रावितं कृपया मुने, कृपा गरेर मैले सुनाएको म दुखीको कुरा हजुरले सुनिबक्सिन्छ भने प्रियव्रत र उत्तानपादकी बहिनी मेरी छोरी प्रियव्रतोत्तानपदो स्वसेयं दुहिता मम अन्विच्छति पतिं युक्तं वयशील गुणादिभिः। प्रियव्रत र उत्तानपादकी बहिनी मेरी छोरी, जसले आफ्नो शील स्वभाव धर्म गुणले मिल्ने, आफ्नो सबै कुरासँग मिल्ने भएको त्यस्तै पति पनि यिनले खोजेकी छन् भने जबरजस्ती ल्याएर दिन खोजे पनि होइन, ती सबै गुण यिनले जस्तो खोजेकी छिन् त्यो सबै हजुरमा देखिरहेको छ, छचल्किएर छर्लङ्ग देखिरहेको छ। अब कसरी देखिएको छ? लामा लामा दारी पालेर लामा लामा कपाल जटा जुट भुइँमा लतारिनी बढार्न नपर्ने त्यस्ता कपाल पालेर लटासित बसेका महात्मामा कहाँ त्यस्तो अनुहारमा तेज देखिएको छ भन्दा त्यो ब्रह्म तेज तपस्या जो हो नि त्यो छचल्किएर पोखिएर बाहिर आउला जस्तो भइरहेको छ। त्यही भएर भन्दै हुनुहुन्छ, यदा तु भवतः शील भवतुः शील श्रुतरूप वयो गुणान् अशृणोन्नारदादेशा त्वय्यासीत् कृतनिश्चया, अशृणोन्नारदादेशा त्वय्यासीत् कृत निश्चया। यदा तु भवतः, जब देवर्षि नारदबाट हजुरको शील स्वभाव, हजुरले अध्ययन गरेको वेद, हजुरले गरेको तपस्या, हजुरको उमेर, हजुरको गुण, हजुरको रूप, आचार, श्रुत सारा कुरा जब सुनेकी थिइन् नि, यी सुनेर हजुरमा नै मन अर्पण गरेर बसेकी थिइन् र यिनको इच्छा पूर्ण गर्नको लागि पनि अब यिनको कुरै सुनेर हजुरमा प्रेम भइसकेको थियो, त्यसलाई पूर्ण गर्नको लागि पनि म हजुर भएको ठाउँसम्म छोरी लिएर आएको छु, हजुरले स्वीकार गरिबक्स्योस्। तत्प्रतीच्छा द्विजाग्रे मां श्रद्धयोपहृतां मया सर्वात्मनानुरूपां ते गृहमेधिषु कर्मसु। हे द्विजराजा, हे ब्राह्मण श्रेष्ठ, हे महर्षि कर्दम, तस्मात् हेतोः गृहमेधिषु, गृहस्थ आश्रममा बसेर उचित कर्म गर्नको लागि, गृहस्थाश्रम भनेको नै कर्म गर्नको लागि हो, हैन। कर्मै गरे मिल्दछ स्वर्गवास, पत्नी बिना कर्म हुँदैन पास। तस्मात् सुशीली सुकुलीन नारी, विवाह गर्नु अनुकूल पारी। कर्म गर्यो भने स्वर्गको वास मिल्दछ। कर्म गर्नलाई पत्नी चाहिन्छ। पत्युर्नो यज्ञ संयोगे, यज्ञ गर्नका लागि पत्नीको सम्बन्ध हो, केवल विषयमा लम्पट हुनको लागि मात्रै होइन। भगवानको सेवा गर्दा, आफूले शालग्रामको सेवा गर्दा पत्नीले बत्ती कातेर बत्ती बालेर ठिक्क पारिदिउन्, आफूले भगवान शालग्रामलाई स्नान गराएर तिलक चन्दन लाउँदा चन्दन घोटेर ठिक्क पारिदिउन्, फुल टिपेर तुलसी टिपेर ठिक्क पारिदिउन्, हवन गर्न लाग्दा समिधा ठिक्क पारिदिउन्। यसका लागि गृहस्थ आश्रम हो। गृहस्थ आश्रम भनेको खालि पूजापाठ, केही कर्म, भगवानको सेवा, आराधना, यज्ञ याग, अतिथि सेवा केही छैन, मातापिता, गाई, ब्राह्मण, गुरु कसैको सेवा छैन, खालि विषयको लागि मात्रै भनेर गृहस्थ आश्रम भगवानले बनाएको कदाचित पनि होइन। बोलो भक्तवत्सल भगवानको। त्यसो भएको हुनाले गृहमेधिषु कर्मसु, गृहमेधी कर्ममा, गृहस्थ आश्रममा चाहिने भएको जो उचित कर्म हो त्यसलाई सर्व प्रकारले हजुरको सहायता गर्ने हुने छिन् मेरी छोरी। हजुरको यज्ञ यागमा भगवानको ध्यान, सेवा, पूजा, आराधना, अलिकति तटबन्धन पनि हुनेछ। गृहस्थ भइसकेपछि के हुन्छ भने इन्द्रियको चञ्चलता छ भने बाहिरतिर चर्न छर्न जाने बानी त्यो सबै रोकिन्छ कि कतै जाने दुर्घटना हुने सम्भावना हुँदैन। त्यसो हुनाले दुवै थरीलाई नै कल्याण गर्ने परमात्माले सृष्टि गरेको जो विधान हो, यसमा हजुरले श्रद्धाले मैले लिएर आएकी यिनी कन्यालाई, हे द्विजाग्र्या इमाम श्रद्धया उपहृताम मया, मैले प्रेमले उपहार अर्पण गर्नको लागि लिएर आएकी जो कन्या छिन्, सर्वात्मना अनुरूपा, सबै प्रकारले हजुरलाई एकदम ठिक ठाकसँग अनुकूल छन् र यिनलाई हजुरले स्वीकार गरिबक्स्योस्। उद्यतस्य हि कामस्य प्रतिवादो न शस्यते अपि निर्मुक्त कामस्य सङ्गस्य कामरक्तस्य किं पुनः, अपि निर्मुक्त सङ्गस्य कामरक्तस्य किं पुनः। उद्यतस्य दैवात् स्वतः प्राप्तस्य, एउटा कुरा हजुरलाई के निवेदन गर्छु भने नमागिकन प्राप्त भएको जो वस्तु हुन्छ नि त्यो अमृत समान हुन्छ, हैन। नमागिकन स्वतः प्राप्त जो वस्तु हुन्छ त्यो चाहिँ अमृत समान हुन्छ। सहज मिले सो दुध समान, मागी मिले सो पानी, खिचा तानी खुन समान, ये सन्तो।